नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते सुदर्शनाय। भो भो सुदर्शन दुष्टं दारय दारय दुरितं हन हन पापं दह दह रोगं मर्दय मर्दय आरोग्यं कुरु कुरु। ओम ओम ह्रां ह्रां ह्रीं ह्रीं हुं हुं फट फट दह दह हन हन विषय विषय स्वाहा। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2076 साल माघ महिना 8 गते बुधबार, तदनुसार जनवरी 22 तारिक सन् 2020, नेपाल सम्बत 1140 पोहेलागा, सूर्य उत्तरायण, शिशिर ऋतु, परिधावी नाम संवत्सर, माघ कृष्ण पक्षको आज त्रयोदशी तिथि, मूल नक्षत्र व्याघात योग, धनु राशिमा चन्द्रमा। आज चन्द्रमाको स्वरूप पहेँलो रहेको छ भने चन्द्रमाको आज वास पूर्व दिशामा रहेको छ। आज यात्रा गर्ने तयारीमा हुनुहुन्छ भने उत्तर र पूर्व दिशालाई विशेष राम्रो मानिएको छ। अन्य दिशामा यात्रा गर्नु पर्यो भने आजको दिनमा विशेष गरेर आज मिठो चिज खाएर यात्रा गर्नु अथवा काम गर्नु यहाँलाई राम्रो हुनेछ। बुधे मिष्टान्नमेव च, मिठो चिज खाएर काम गर्नुहोला बुधबारको दिनमा। र आजको दिन भगवानको स्वरूप रहन गएको छ। आजको दिन हरियो दिन, हरियो स्वरूप छ आज भगवानको। चन्द्रमा पहेँला छन्, आज दिनको स्वरूप हरियो रहेको छ र अर्थात् आजको दिन दिव्य दिन हो, राम्रो सङ्केत हो आजको दिन। आज भगवान कृष्ण भगवान जन्मिएको बार आज रहेको छ, राम्रो बार हो आज। र आजको दिनमा नयाँ कपडा लगाउनु भयो भने आजको दिन तपाईँको धन लाभ हुन्छ। आज कपाल काट्नुभयो भने तपाईँको 5 महिना आयु बढ्दछ आजका दिन भने। आजको दिनमा तपाईँले कुनै पनि नयाँ काम गर्नु तपाईँलाई धेरै राम्रो सफल हुने मानिएको छ। तर आज रुद्री र अग्नि भने जुरेको छैन आजको लागि। आजको दिन अन्य काम गर्नु, नयाँ काम गर्नको लागि राम्रो देखिएको छ। र यो महिनामा विशेष व्रतबन्धका शुभ लगनहरूलाई विशेष गरेर 12, 13 र 16 गतेलाई राम्रा लगन रहेका छन्। तर व्रतबन्ध गर्दा यो महिनामा विशेष गरेर मिथुन, तुला र कुम्भ राशिलाई यो महिना जुर्दैन। र विशेष व्रतबन्धको लागि भने विशेष गरेर व्रतबन्ध नजुर्ने राशिहरू पनि हुन्छन्। बृहस्पति जुराउनु पर्छ। बृहस्पति नजुरेको को कोलाई यो महिनामा, यो वर्षमा विशेष गरेर वृष राशि, कन्या राशि र मकर राशिलाई भने अहिले व्रतबन्ध जुर्दैन। यो बृहस्पति ग्रह धनुमा हुँदाखेरि वृष, कन्या र मकर राशिले व्रतबन्ध नगर्नु शास्त्रमा उल्लेख गरिएको छ। व्रतबन्धमा विशेष बृहस्पति जुराउनु पर्ने हुन्छ। यो महिनामा गृह प्रवेशको लागि एउटा दिन रहेको छ 17 गते। त्यो दिनलाई अपनाउनु होला, राम्रो दिन हो। यो महिनामा 17 गते गृह प्रवेशको विशेष साइज जुरेको दिन रहेको छ, एउटा मात्रै राम्रो दिन। र त्यस्तै विवाहका लागि 15 गते, 16 गते, 17 गते, 21, 26, 27 र 29 गते विवाहका लगनहरू रहेका छन्। र त्यस्तै अन्नप्राशनको लागि 13, 16 गतेलाई नयाँ अन्नप्राशन गराउनको लागि बालबालिकाको लागि राम्रो रहेको छ। नयाँ पसल राख्नको लागि 16 र 18 गतेलाई राम्रा साइज जुरेको छ। र त्यस्तै आजको दिनमा कुनै नै पनि नयाँ काम गर्नुहुन्छ भने बिहान 6 बजेबाट 8:30 बजेसम्म लाभ र अमृत बेला रहनेछ। अशुभ समय 12 बजेबाट 1:30 बजेसम्मको समय त्यति राम्रो मानिएको छैन। र आजको दिनमा काम गर्दा भगवान विष्णु नारायणलाई स्मरण गरेर काम गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय यो मन्त्र स्मरण गरेर काम गर्नुहोस्। आज भगवानलाई हरियो कपडा लगाइदिनुहोस् र भगवानलाई आज मिठो मिठो चिज भोग लगाउनु अति राम्रो मानिन्छ। जुन चिज तपाईँलाई अति प्रिय लाग्छ त्यही चिज तपाईँले भगवानलाई अर्पण गर्नुहोस्। तुलसी पत्र चढाएर अर्पण गर्नुभयो भने अनन्त फल प्राप्ति हुने शास्त्रमा उल्लेख गरिएको छ। आजको दिन दिव्य राम्रो शुभ साइज जुरेको दिन रहन गएको छ र बुधबार। तर यो बुधबार कर्कट राशिको लागि भने घातपार हो, ख्याल गर्नुहोला। कर्कट राशि तपाईँको हो भने टाढाको साइज सकेसम्म नगर्नुहोस्।
र नयाँ काम पनि नगर्दा तपाईलाई उत्तम हुन्छ। मात्र कर्कट राशिलाई विशेष ख्याल गर्नुपर्ने दिन हो आजको। अन्य राशिको लागि भने अन्य राशिलाई विशेष राम्रै दिन रहेको छ र पनि राशिफलमा केही अप्ठ्यारो देखिएको छ भने केही मन्त्रहरू अपनाएर गरिएका कामहरू सफल हुनेछन्। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समयले तपाईको लागि भने आज राम्रो साथ दिइरहेको छ। आजको दिनमा यहाँले सोची आँटेका कामहरू पुरा हुँदै जाने, भाग्यले पूर्ण साथ दिने शुभ दिन यहाँको रहेको छ। चारैतिरबाट आजको दिन यहाँको लागि अनुकूल देखिएको छ। भाग्योदय पूर्ण दिन यहाँको आज रहने ग्रह गोचरले देखाएको छ। र आजको दिनमा केही न केही नयाँ कामहरू बन्ने शुभ सङ्केत देखिएको छ। शुभ रङ आज यहाँलाई पहेँलो, शुभ देवता भगवती दुर्गा। वृष राशि, समय तपाईको लागि आजका ग्रह गोचरहरू अलिकति प्रतिकूल स्थितिमा देखिएका छन्। आज निकै कठिनाइका साथमा काम गर्नुपर्ने देखिन्छ। आफूले राम्रो गर्दा गर्दै पनि अलिकति भने यस्तो नहोला, खर्चको मात्रा अधिक मात्रामा हुन सक्छ। कसैलाई अनावश्यक दौडधुपले पनि अलिकति मन बेचैनी बनाउन सक्छ। विचार पुऱ्याएर काम गर्नुहोला। कसै कसैलाई अप्ठ्यारो होला, कसैलाई राम्रै पनि होला, तर मेहनत र परिश्रममा भने राम्रै फल अवश्य प्राप्ति हुन्छ। तपाईको शुभ रङ आज पहेँलो, शुभ देवता भगवान गौरी शङ्कर। मिथुन राशि, समय यहाँका लागि महत्त्वपूर्ण दिन रहेको छ। आजको दिन यहाँले केही न केही नयाँ काम गर्ने योग देखिएको छ। आज जग्गा, जमिन, भवन जस्ता कार्यमा सफलता प्राप्त हुने र भौतिक सुख सुविधाहरू पनि प्रशस्त प्राप्त गर्ने अवसर ग्रहले जुटाएको छ। समग्र दिन यहाँको लागि लाभदायी रहने ग्रहले देखाएको छ। शुभ रङ यहाँलाई हरियो, शुभ देवता भगवान नारायण। कर्कट राशि, समय यहाँको लागि आज महत्त्वपूर्ण दिन देखिएको छ। आजको दिन यहाँले सोची आँटेका कामहरू सबै पुरा हुँदै जाने र भाग्यले पूर्ण साथ दिने शुभ दिन यहाँको रहन गएको छ। चारैतिरबाट आँटे ताकेका कामहरू तपाईँको आज पुरा होला। दैनिक काम कारोबारबाट पनि आज राम्रो लाभ प्राप्त होला। कुनै न कुनै नयाँ चिजहरू घरमा जोड्ने र राम्रो प्रगति उन्नति गर्ने ग्रह गोचरले देखाएको छ। शुभ रङ आज यहाँको लागि रहन गएको छ सेतो, शुभ देवता सरस्वती। सिंह राशि, समय ग्रह गोचर आजको दिन यहाँलाई मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा राम्रो तरक्की होला, तर भने यस्तो त्यति देखिएको छैन। तर पनि हरेक क्षेत्रमा लेनदेनमा, आहार विहारमा ख्याल गर्नुहोला। आजको दिनमा कुनै पनि काम गर्दा आजको दिनमा कुनै जिद्दीपन छोड्नुहोला, अल्छ्याइपन छोड्नुहोला, मेहनत गर्न पछि नहट्नुहोस्। तपाईँको दिन राम्रै हुनेछ। तर तपाईँ अलिकति मेहनतमा कमी हुनुभयो, अल्छ्याइपन गर्नुभयो भने काम बिग्रिन पनि सक्छ। आदि विचार गर्दै अगाडि बढ्नु तपाईँको लागि राम्रो हुनेछ। शुभ रङ आज यहाँको लागि रहेको छ गुलाबी, शुभ देवता भगवती महाकाली। कन्या राशि, समय आजका ग्रह स्थितिहरूले त्यति राम्रो साथ दिइरहेको छैन। तपाईको प्रगति उन्नति देखेर अरूले डाहा गर्ने समय देखिएको छ। आजको दिन काममा एकदमै सोच विचार पुऱ्याएर काम गर्नुहोला। कसै कसैले तपाईलाई बिगार्न बेर्न लाग्ने समय छ। संयमित भएर गरेका काम मात्रै तपाईको अनुकूल हुने आजको ग्रह स्थितिले देखाएको छ। शुभ रङ यहाँलाई आजको दिन रहन गएको छ पहेँलो, शुभ देवता भगवती दुर्गा। तुला राशि, समय अत्यन्त राम्रा ग्रहहरू देखिरहेका छन्। समयले आज साथ दिइरहेको छ। मित्रताको बन्धनमा कसिने समय देखिरहेको छ। रमाइलो यात्राको योजना पनि बन्ला। आफूले गरेका प्रयासहरू सार्थक हुनेछन्, सफल हुनेछन्। आज देश विदेशको लागि राम्रो देखिएको छ। आजको दिन घर परिवारमा आफन्तमा केही नयाँ काम गर्ने अवसर जुटिरहेको छ। समग्र दिन यहाँको लागि शुभ मङ्गलमय रहने ग्रहले देखाएको छ। शुभ रङ तपाईको आज रहेको छ गुलाबी, शुभ देवता भगवान पशुपतिनाथ। वृश्चिक राशि, समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन्। कुनै कुनै काममा अलिकति दौडधुप धेरै होला, तर पनि कामहरू सफल हुनेछन्। आज मुखमा सरस्वतीले वास गरेकी छिन् तपाईँको।
भाग्योदयपूर्ण दिन हो। आजको दिनमा घर परिवारमा केही न केही नयाँ उपलब्धि हासिल हुँदा आफैलाई खुसी छाउला। समग्र दिन आजको दिन यहाँको लागि लाभदायक र मङ्गलमय शुभ दिन रहने ग्रहले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो। शुभ देवता भगवान पशुपतिनाथ। धनु राशि। समय आजका ग्रह गोचर यहाँको लागि अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ला, प्राप्ति गरेका कामहरू सफल हुनेछन्। नयाँ नयाँ काम गर्दै जाने योग देखिएको छ। पुराना कामबाट सफलता प्राप्ति होला र सबैले सहयोग सद्भाव गर्ने र आजको दिनमा राम्रो पद प्रतिष्ठामा पुग्ने ग्रहले देखाइरहेको छ। शुभ रङ यहाँको लागि आज रहन गएको छ पहेँलो। शुभ देवता भगवती दुर्गा। मकर राशि। समय आजका ग्रह स्थितिहरू त्यति भरपर्दो देखिएको छैन। आफूले जति नै राम्रो गर्न खोजे पनि भने यस्तो नहोला। आजको दिनमा राम्रै बोली बोल्दा पनि बोलीको अर्थ अनर्थ लाग्न सक्ने सङ्केत देखिएको छ। त्यति भरपर्दो दिन रहेको छैन। सोच विचार पुरा गरेका काम मात्रै सफल हुने देखिएको छ। कतै कतै राम्रा काम बन्न बन्न लाग्ने, फेरि बीचमा बिग्रिने, कसै कसैलाई दुःख धेरै हुने र विभिन्न रूपमा सङ्घर्षबाट सफलतातिर मोडिने ग्रहले देखाएको छ। शुभ रङ यहाँको लागि आज रहेको छ खैरो। शुभ देवता बटुक भैरव। कुम्भ राशि। समय अत्यन्त राम्रा ग्रहहरू देखिएका छन्। आजको दिनमा केही न केही नयाँ काम गर्ने अवसर जुटिरहेको छ। आज कल कारखाना, उद्योग, व्यापार, व्यवसाय तपाईँले जे गरे पनि त्यो काम सफल हुने खालको समय छ। समयले साथ दिइरहेको छ। समग्र दिन यहाँको लागि लाभदायी र सफल दिनको रूपमा ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि आज खैरो। शुभ देवता भगवान विष्णु। मीन राशि। समय यहाँको लागि राम्रा ग्रहहरू देखिएका छन्। आँटे ताकेका कामहरू तपाईँको पुरा हुँदै जाने, भाग्यले पूर्ण साथ दिने, समग्र कामहरू तपाईँको पुरा हुने र भाग्योदय पूर्ण दिन यहाँको रहेको छ। शुभ रङ तपाईँको लागि आज पहेँलो। शुभ देवता बृहस्पति। हवस् त प्रिय दर्शकवृन्द, आजको लागि यति नै। तपाईँको आजको दिनमा केही अप्ठ्यारो भएको छ भने धैर्यताका साथमा काम गर्नुहोस्, अवश्य तपाईँलाई सफलता मिल्दछ। र आजको लागि विभिन्न ज्योतिष सम्बन्धी विभिन्न विधाहरूमा जानकारी मैले यहाँलाई राख्न आइरहेको छु र विभिन्न रूपमा जानकारीमूलक कार्यक्रममा विशेष यहाँलाई जानकारी लिएर आएको छु। यो माघ महिनामा विशेष गरेर सम्भव हुन्छ भने माघ महिनामा नियममा बस्दिनु अति राम्रो मानिन्छ। माघ महिना अत्यन्त फलदायी महिना हो। यो उत्तरायण सुरु भएको महिना। यो महिनामा सकिन्छ भने मद्यपान नगर्नुहोस् र मुला नखानु यस्तो बताइएको छ। यो माघ महिनाको नियममा बस्नेहरूको लागि मात्रै विशेष गरेर सम्भव हुन्छ भनेदेखि यो महिनामा मुला नखानु, मदिरा नपिउनु भनिएको छ। यो माघ महिनामा यो दुईटा चिजलाई विशेष वर्जित गरेको महिना रहेको छ। हवस् त प्रिय दर्शकवृन्द, जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। बाउ छोरा भएर सँगै घरबाट निक्लेर यात्रा गर्नु हुँदैन। हवस् अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 9845082183। हवस् त यहाँको दिन शुभ होस्। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि।